मान्य सभापतिज्यू, सम्पूर्ण मान्यज्यूहरू, अब पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा भन्नुभएको छ यो उपसमिति गठनको सन्दर्भमा। अहिलेको सिंहदरबारभित्रका कुनै पनि समितिमा यो दलित समुदायको नेतृत्व छैन कहीँ पनि। उपसमिति समितिहरूमा यसो हेऱ्यो भने फेरि यसो कुरा भन्दै गर्दाखेरि यो जातीय साम्प्रदायिकता भड्काउन हिँडेको भणुवा हो भनेर फेरि कमेन्ट गरिन्छ, होइन? अब यो जरुरी छैन भने अब जातकै आधारमा हामी सांसद बनाउने, प्रहरी बनाउने, आर्मी बनाउने, खसारे हुँदै तल दलित, मधेसी, मुस्लिम, थारू, महिला भनेर चाहिँ सारा कोटा चाहिँ सबैतिर छुट्याउने, त टक्क दिनुपर्ने बेलामा ठेल्दै ठेल्दै तलतिर कृषि उद्योग वनतिर जङ्गलतिर उता उतातिर लगेर चाहिँ तल तल पुच्छारमा यसो हेऱ्यो भने दुईजना दलित छन् यो सार्वजनिक लेखा समितिमा, एउटा खगेन्द्र सुनार भन्ने छ, एउटा अमृता विक भन्ने छ। यिनीहरूलाई तल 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 नदेखिने ठाउँमा, छेकिने ठाउँमा सबभन्दा देख्न नपरेको भए हुन्थ्यो जस्तो गरेर चाहिँ यसो चाहिँ गरिनु भएन। कम्तीमा चाहिँ छेकिएकाहरू पनि देखिएका देखिन्छन् भन्ने चाहिँ एउटा त्यो हामीले एउटा चाहिँ त्यो सुरु गर्नु पर्यो। अब यसको एउटा यो कार्यविधि त यो भर्खर यहाँ बनेको छ। यो उपसमिति गठनको यो के हो प्रक्रिया? सामान्यतया संसद तीन प्रकारले चलेको हुन्छ भन्ने कुरा हामीले यसो रिपोर्टिङमा पनि गरेका छौँ र यसो पढेका पनि छौँ। एउटा यसको आफ्नै कानुनहरू हुन्छ, विधिहरू हुन्छ, एउटा अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू हुन्छ, एउटा आफ्नै एउटा यसको परम्पराहरू हुन्छ र त्यो परम्परामा टेकेर संसद चलेको हुन्छ भन्ने हामीले बुझेका छौँ। सार्वजनिक लेखा समिति विपक्षीलाई दिनुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दा हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू भटाभट हामीले चाहिँ तोक्यौँ। यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनु पर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अब यसो भन्दै गर्दा यो रोटेसन हुन्छ, भोलि घुमाउन सकिन्छ यसो भन्ने पनि केही होला। भोलि घुमाउँदै गर्दा दिने कुरा चाहिँ त्यसमा छलफल गरौँला, अन्यथा यो चाहिँ कम्तीमा यो खालको परम्परालाई चाहिँ अलिकता नतोडौँ भन्ने विषय चाहिँ मेरो यसमा छ। यो बारेमा चाहिँ अलिकता हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। यो अस्ति हामीलाई एउटा के तालिम के प्रशिक्षण के भनिएको थियो, त्यो लास्ट आवरमा आएर किन रोकियो, त्यसको केही त्यो चाहिँ कम्तीमा अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्न पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्र खुवाइहाल्नु पर्यो, यसलाई बेलैमाथि खुवाइयो भने, नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्ने हिँडेका मान्छेहरूले गरेको प्रश्न गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि आफूतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ। अब अहिले बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन त्यो। अब त्यो फाइलहरू हेर्न मिल्ने हो भने तत्काल चाहिँ त्यो फाइलहरू मगाउनु पर्यो। कसको नियत के थियो, नीतिगत रूपमा गरिएको थियो कि नियतगत रूपमा गरिएका निर्णयहरू थियो, त्यो निर्णयले राज्यलाई कति हानि नोक्सानी भयो, व्यक्तिलाई कति। अहिले म यसो समाचारहरू हेरिरहेको छु, सुनिरहेको छु, अब पासपोर्टको अभाव हुँदैछ, विभिन्न प्रयोजनले चाहिँ मान्छेहरू, हामी यसो भने चाहिँ रेमिटान्सले चलेको देशमा मान्छे बाहिरै जान नपाउने अवस्था, रिन्यू गर्न नपाउने अवस्था बन्यो भने यसले दुई थरी समस्या भएको छ। एउटा सेवाग्राहीलाई समस्या भएको छ भने अर्को त्यो पासपोर्टमा कसको संलग्नता हो, त्यो पासपोर्टको अनियमिततामा संलग्न भएका मान्छेहरू को हुन् त्यो बारेमा चाहिँ छलफल हुनु पर्यो। त्यसको फाइलहरू चाहिँ यो लेखा समितिले ल्याएर हेर्नु पर्यो। त्यसैले लेखा समितिलाई चाहिँ अलि बढी एक्टिभ चाहिँ गराउन लाग्नु पर्यो। हामी यो परम्पराको निरन्तरता भन्दा यो एउटा समिति छ भनेको जस्तै समितिको लागि मात्रै समिति बन्ने यो खासै अझै यो सिस्टमभित्र हामी छिरिसकेका छैनौँ। त्यसैले जति सक्दो छिटो चाहिँ हामी सिस्टममा छिर्नु पर्यो। यो आज सम्भवतः आज हाम्रो यो कतिौँ बैठक हो, यो झन्डै बैठक सङ्ख्या 8औँ भयो। यो हामी यो 8औँ बैठक हुने बेलासम्म पनि बडो हल्का फुल्का माथि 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 बाहिर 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 छलफल भइरहेछ। अलि भित्रभित्र छिर्नु पर्यो, हामी अलि छेउछेउमा खेल्नु भएन, अलि बिचमा हाम फाल्नु पर्यो। यो समितिले पनि त्यो आँट गर्नु पर्यो। यति कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
मान्यज्यू।
विधि बनेन भने चाहिँ हरेक चिजहरू क्वेसन हुन्छ भन्ने रिजनै त्यही हो होइन। त्यही भएर विधि बनाउँदाखेरि बेस्ट छान्ने पनि विधि बनाउन पाइयो भने सबभन्दा बेस्ट हो क्या। विधि नबन्दै गर्दाखेरि सबैजनाको अघि सभापतिज्यूले भने जस्तो सबैजनाको इच्छा एक नम्बरमा, दुई नम्बरमा, अनि पछाडि चाहिँ राख्दै नराख्दै गर्दाखेरि चाहिँ कसैसँग त्यो विज्ञता बनिसकेको छैन कि कुन व्यक्ति कहाँ बेस्ट हुने भन्ने चाहिँ नहुँदै गर्दाखेरि चाहिँ पर्ने साथी खुसी, नपर्ने साथी नखुसी भने जस्तो पनि हो। अझ रास्वपाकै हकमा भन्ने हो भने त हामी 26 जना मध्ये 15 जना कि 16 जना त हामी नै छौँ होइन। सो त्यो एकदमै ल अफ एभरेजका हिसाबले पनि हामीले पाउनुपर्ने संयोजकहरू नि के अरे त्यो पनि बढी हुन्छ होला होइन। सो एउटा उपाय सबैजनाले अघि खुसबुजीले चाहिँ भोटिङ गरौँ भने अब जस्तै कति यो किन एउटा दुइटामा मात्रै पाँचैवटा समितिमा पनि को को संयोजक बन्ने हिसाबले पनि त्यहीँ पनि भोटिङ गर्न पाइयो भने ल अफ एभरेजले जे दिन्छ त्यो गर्न नि पाइयो होइन। रास्वपाले एउटा पनि नपाउन पनि सक्छ, सबै जित्न पनि सक्छ। सो कहीँ न कहीँ अब विधि नै महत्त्वपूर्ण पार्ट होला होइन। त्यो विधि भयो भने सबैजनालाई त्यसले यो कारणले चाहिँ यो व्यक्ति भएको भन्ने क्वान्टिफाई गर्दैला। त त्योभन्दा पनि महत्त्वपूर्ण एउटा पार्ट यो विषय त छलफल पनि होला। अब हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ यी ग्रुपहरू बन्दै गर्दाखेरि चाहिँ यी ग्रुपहरूले गर्ने कामलाई चाहिँ हामीले कार्य सम्पादनको कन्टेक्स्टमा चाहिँ कसरी ढाल्छौँ होइन। किनकि त्यो कार्यविधिमा कहीँ न कहीँ अरूहरूको अडिटिङ गर्ने कुरा गजबले लेखिएको छ, तर आफ्नै टिमका साथीहरूको अथवा हामीले नै गर्ने कामको अडिटिङको कुरा चाहिँ हामीले कहीँ न कहीँ राखेका छैनौँ भनेपछि ठुला जिम्मेवारीहरूमा जोडिने साथीहरूको चाहे त्यो एटेन्डेन्सको कन्टेक्स्टमा होला अथवा उहाँहरूले पार्ने इम्प्याक्टकै कन्टेक्स्टमा पनि हामीले त्यसलाई अडिटिङ चाहिँ कसरी गर्छौँ होइन। किनकि यो सिरियस बिजनेस हो यो होइन। यो सिरियस बिजनेस भएको कारणले चाहिँ how do you audit भन्ने कुरा कहीँ न कहीँ केही पनि नभएको कारणले चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ, यो कार्य सम्पादन यो कार्यविधिमा यसलाई कहीँ कतै थोरै यो कार्य सम्पादन एउटा एउटा लाइन मात्रै हाल्यो भने पनि त्यसको अलग्गै एउटा डकुमेन्टेसन गर्न पाइन्थ्यो कि होइन। पछि अघि सबैजनाले यो ग्रुपहरू चाहिँ फ्लेक्सिबल छ, चेन्ज गर्न सकिन्छ भन्दै गर्दाखेरि पनि के थाहा छ हामीलाई भन्दाखेरि एकचोटि बसिसकेपछि अहिले त यो छोड्ने भने पनि त्यो सजिलो विषय होइन होइन। एकमा आउनेले छोड्छु यसलाई ठिक छ 6 महिनापछि यो कारणले चाहिँ तपाईँ अर्कोमा जानु भन्ने त्यो एउटा साइन्टिफिक एलिमेन्ट नहुँदासम्म कसैले छोड्नेवाला पनि छैन भनेपछि त्यो सर्टेन टाइमपछि चेन्ज गर्ने मेकानिजम पनि के हो त्यो पनि कहीँ न कहीँ चाहिएला एउटा होइन। अनि अब तेस्रो भनेको चाहिँ हुन त यो सबै डकुमेन्टहरू चाहिँ एउटा एउटा यो कस्तो खालको चिज हो भने फ्युचरमा मजाले चेन्ज हुन्छ भन्ने चिज भन्दै गर्दाखेरि पनि अब यो डकुमेन्ट छिटो छिटो चलाउन पनि मिल्दैन, तर समयको नजाकत सम्झेर कहीँ न कहीँ चलाउनु पनि पर्छ भन्दै गर्दाखेरि कहीँ कतै लास्टमा पनि कहीँ नदेखा पनि हुनसक्छ मेरो आँखाले, तर यसलाई सर्टेन टाइममा एमेन्डमेन्ट गर्ने एउटा बाटो खोलिदियो भने चाहिँ मेबी अराउन्ड एक वर्ष पछाडि चाहिँ अलिकति भए पनि त्यो सिचुएसनका कारणले चेन्ज गर्ने चाहिँ बाटो पनि खोलिदिन्थ्यो होइन। किनकि यसले त के देखियो भने कहीँ पनि यसलाई चाहिँ परिवर्तन गर्न मिल्नेछ भन्ने कुरा कहीँ पनि नराख्दै गर्दाखेरि चाहिँ अब यो होल संसद समय यही डकुमेन्टमा जाने हो अथवा हामी चाहिँ कहीँ न कहीँ कुन धारामा टेकेर चाहिँ यसलाई परिवर्तन गर्छौँ भन्ने पार्ट त्यो एउटा चिज हेर्नुपर्छ जस्तो लाग्छ होइन। सो मैले अघि भने जस्तो अब एउटा यो हामी समग्रतामा त मिलेर काम गर्नुपर्छ भन्छौँ, तर नम्बरका कुराहरू अथवा पोलिटिक्सका कुराहरू कहीँ न कहीँ छिर्दै गर्दाखेरि चाहिँ लगभग दुई तिहाईकै नम्बर भएको राष्ट्रिय स्वतन्त्र पार्टीले कतिवटा संयोजक पाउने भन्ने पार्ट पनि होला, त्यसमा पनि छलफल गर्ने हो कि र त्यसको उपाय पनि के हो त्यो पनि हेर्नु पर्ला एउटा। दोस्रो भनेको कार्य सम्पादनलाई जेन्युनली कसरी इन्कर्पोरेट गर्ने त्यो दोस्रो पार्ट भयो। र तेस्रो पार्ट भनेको चाहिँ त्यो डकुमेन्टलाई नै फ्युचरमा चाहिँ मजाले एमेन्ड गर्नका लागि धेरै अप्ठ्याराहरू नहुन् भन्ने चिज पनि कहीँ न कहीँ राखियो भने त्यसले सहज पनि बनाउँछ होला। अनि यो 4 नम्बर यो समितिको बैठक भन्ने चिजमा चाहिँ यो सक्नेछवाला कुराहरूले धेरै अप्ठ्यारो बनाइदिन्छ क्या। जस्तो यो निर्धारित कार्यसूची समिति सचिवालयले एक दिन अगावै विद्युतीय माध्यमबाट उपलब्ध गराउन सक्नेछ भने नसके भने पनि के गर्ने भन्ने केही पनि छैन। अनि एउटा प्र्याक्टिसले के देखाउँछ भने हामी एकदम लास्ट लास्ट मोमेन्टमा चाहिँ कति कुराहरू पठाउँदै गर्दाखेरि चाहिँ साथीहरूले तयारी पनि गर्न नपाउने स्थिति हुँदै गर्दाखेरि चाहिँ सर्टेन कुराहरूलाई चाहिँ थोरै अलिकति रिजिड बनाइयो भने त्यसले सहज गर्छ। अनि यो विशेष परिस्थितिमा तत्काल बैठक बस्नुपर्दा फोन, एसएमएस वा इमेल मार्फत पनि सूचना दिन सकिनेछ भन्ने चिजलाई पनि विशेषै मिटिङ भएको कारणले त्यसलाई त फोनै म्यान्डेटरी गर्न पाइयो भने त्यसले पनि सहज बनाउला। सानसानो कुराहरू हुन्, यति नै हो अहिलेलाई।
धन्यवाद मान्यज्यूलाई। त्यसपछि मान्य गणेश ठकुन्नाज्यू, समय 3 मिनट।
अब हामीले भन्ने बेलामा चाहिँ महिलालाई राख्न खोज्ने, महिला हुनुपर्छ भन्ने सबै हामी राम्रो व्याख्या चाहिँ गर्ने, तर हाम्रो समस्या जहिले पनि कार्यान्वयनमै हुन्छ। कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो कार्यान्वयन भइदिँदैन। यहाँहरूको कम्प्रोमाइज गर्नुपर्ने प्राविधिक कारणको लागि महिला माननीयहरूले भन्ने कुरामा चाहिँ मलाई यो चाहिँ जवाफ चित्त बुझ्दो छैन र म यसलाई स्वीकार्नु पनि हुँदैन। हामी 5जना महिला छौँ, जो भए पनि हाम्रो चाहिँ संयोजकमा हामीलाई सुनिश्चित गर्नु पर्यो, जो भए पनि हामीलाई प्रब्लम छैन। तर प्राविधिक व्यवस्थामा नै समान अवसरको बाधक छ प्राविधिक व्यवस्था भने त्यो बाधकलाई चाहिँ पहिला सच्याउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसलाई सुधार गरौँ, सच्याउँ, त्यसको आडमा चाहिँ यो विभेद चाहिँ स्वीकार्य हुँदैन। र यहाँ मान्यज्यूहरूबाट समस्या हो भने बरु यहाँनिर हामी एउटा पोलिङ गरौँ, महिला संयोजक बस्न हुन्छ कि हुँदैन भनेर यहाँ भोटिङ गरौँ। किनभने यहाँ भन्ने बेला अगाडि सबै मान्यज्यूहरूले समानता, अवसर, महिला हक अधिकार कुरा गर्ने, अनि त्यसपछि बिहाइन्ड the scene चाहिँ टेक्निकल समस्या, प्राविधिक समस्यामा महिलालाई संयोजक नस्वीकार्ने हो भने यहाँ ओपन भोटिङ गर्नुपर्छ भन्ने डिमान्ड गर्छु म। र 5जना महिलामा यो जुन अघि मान्यज्यूहरूले पनि भन्नुभयो पालै पालो, स्थायी होइन पालो आउँछ भनेर भने त्यो पुरुष मान्यज्यूहरूले कम्प्रोमाइज गरिदिनु पर्यो, यो स्थायी नहुने हो, पछि पालो आउनु भने पहिला महिलालाई पालो दिउँ, त्यसपछि तपाईँहरूले पालो लिनुहोस् भन्ने मैले भन्छु। र यसलाई ओपनली नै हामीले यहाँनिर रिभ्यू गरौँ महिलाहरूको विषयमा चाहिँ, किनभने यो टु इरेसनल कुरा पनि भयो र यो स्वीकार्य हुँदैन। महिलाले संयोजकत्व पाउनै पर्छ, यसमा मेरो अडान रहन्छ। धन्यवाद।
संसदीय समितिहरू मध्ये एउटा विशिष्ट र अलिक भिन्न प्रकृतिको समिति हो भन्ने बुझ्दछु म। त्यस कारणले पनि प्रतिपक्षी दलको मान्य चाहिँ यसको सभापति हुने जुन प्रचलन छ, यद्यपि यो लिखित कानुनी रूपमा बाध्यकारी त होइन, तर एउटा प्रचलन, अभ्यास, एउटा गुड प्र्याक्टिस अफ डेमोक्रेसीका रूपमा यसलाई लिने गरिन्छ। किन त भन्दा सरकार जसको छ त्यसको ठ्याक्कै अपोजिसनको चाहिँ लेखा समिति सभापति हुँदा लेखा परीक्षण, लेखालाई चाहिँ नियमित गर्ने कुराका सन्दर्भमा राम्रो हुनेछ भन्ने मान्यताकै आधारमा होला भन्ने लाग्छ। त्यसै आधारमा हामी यहाँ उपस्थित छौँ। यद्यपि अब यस समितिमा पनि सत्ता पक्षका मान्यज्यूहरू एब्सोल्युट मेजोरिटीमा नै हुनुहुन्छ, जसरी संसदमा हुनुहुन्छ, होइन। अब संसदीय खास गरी प्रतिनिधि सभाका 10वटा समितिमा 9वटा समितिमा त सभापतिज्यूको के अरे सत्ता पक्षका मान्यज्यूहरूकै सभापति सधैँ हुनुहुन्छ। बहुमतका आधारले हुने भए त यहाँ पनि अभियसली सत्ता पक्षकै सभापति हुन्थ्यो होला भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ अब यहाँ चाहिँ अलिकति सत्ता पक्षका मान्यज्यूहरू अलिक बढी फराकिलो छाती बनाउनु पर्ने, अलिकति बढी जिम्मेवार बन्नुपर्ने र यसको यो लेखा समितिको स्पिरिटलाई बुझ्ने कुरा चाहिँ वाञ्छनीय हुन्छ होला भन्ने लाग्छ। यद्यपि अब यहाँ चाहिँ एकदमै जिम्मेवार मान्यज्यू पनि हुनुहुन्छ सत्ता पक्षको, अब महामन्त्रीज्यू हुनुहुन्छ, होइन, दलकै उपनेता हुनुहुन्छ, सचेतकज्यू हुनुहुन्छ। यो चाहिँ पार्टीको हिसाबले महत्त्वपूर्ण उपस्थिति, एकदम लेखा समितिलाई सत्ता पक्षले असाध्यै असाध्यै महत्त्वका साथ लिएको, होइन, गम्भीरताका साथ लिएको भन्ने बुझिन्छ। यतिको चाहिँ मान्यज्यूहरू यहाँ हुँदाखेरि यद्यपि सबै मान्यज्यूहरू पनि जिम्मेवारै हुनुहुन्छ, तर जिम्मेवारीका हिसाबले त्यसैले म चाहिँ के ठान्दछु, म चाहिँ के आग्रह गर्दछु भने सत्तापक्षका मान्यज्यूहरू चाहिँ अलिक बढी यसमा जिम्मेवार भइदिनु भयो र यसलाई चाहिँ सहजीकरण गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अब यो सुन्दा पनि कस्तो देखिन्छ हेर्नु त, अब लेखा समितिमा अब प्रस्ताव 5 उपसमितिका 5जना संयोजक सत्तापक्षका रहने भनेपछि त होइन, त्यो सुन्दा अब सुन्नेले पनि कस्तो ठान्ला, होइन, त्यो बाहिर जाँदा पनि त्यसको मेसेज कस्तो जाला, अब सबै ठाउँमा बहुमत छँदै हुन्छ, सरकार सिँगै छँदैछ, सिँगै होइन, समितिमा पनि 10वटामा 9वटा छँदै नै छन्, यत्रो चाहिँ करिब करिब एबाउट 2/3 मेजोरिटी छँदैछ भने यति साना साना कुराहरूमा चाहिँ यस्तो नगरौँ, यसलाई धेरै अड्काउनु पर्ने म त देखाएको थिइनँ, त्यही भएर पनि खास बोल्न बाञ्छिने हुँदैन होला भन्ने लागेको थियो मलाई सुरुदेखि नै। अब प्रस्ताव भराएको कुरा जस्तो केही मान्यज्यूहरूका सेन्सिटिभ इस्युजहरू छन्, जस्तो अब इन्क्लुसिभनेसका कुराहरू होइन, महिलाको कुरा, जनजातिको कुरा, यी सबै कुराहरूलाई चाहिँ कसरी लैजाने, जस्तो दलितको कुरा भन्नुभयो खगेन्द्र मान्यज्यूहरूले, यी कुराहरू चाहिँ सेन्सिटिभ इस्युजहरू हुन्, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। तर त्यो बाहेकका अरू अब यो दलीय आधारमा गर्ने कुरा, अब अझै पनि सत्ता पक्षको 5जना सभापति हुनुपर्छ भन्ने त्यो चाहिँ अलिकति लेखा समितिको स्पिरिट अनुसार भएन कि भन्ने म ठान्छु। मेरो अरू धेरै कुरा केही पनि छैन। धन्यवाद, thank you.
यसमा।
भयो। यसमा चाहिँ विपिन मान्यज्यूले भने जस्तै गरी कति कुराहरू संशोधन गर्न मिल्छ, यसलाई केही त्यो एजेन्डा थपेर निश्चित समयमा त्यस्तो भइपरि आउने अवस्था रह्यो भने कार्यविधिलाई संशोधन गर्ने क्लज कतै थप्न सकियो भने त्यसले अझ राम्रो रिजल्ट निकाल्छ कि भन्ने मलाई लाग्छ। त्यसमा मैले जोड गर्न चाहेँ। र बेरोजी छलफल उपसमिति गठन सम्बन्धमा मैले केही यो औपचारिक रूपमा सुरुवात हुनुभन्दा अगाडि नै केही कुरा भनेको थिएँ, त्यसमा मैले समर्थन पनि जनाएको छु। रिकन्स्ट्रक्ट गर्न मिल्छ भने फेरि पनि रिकन्स्ट्रक्ट गरियोस्, किनकि धेरै इच्छै नै नलागेको विषयतिर म चाहिँ परेछु, सायद धेरै मान्यज्यूहरू पनि त्यही नै हुनसक्छ, मैले त्यसरी नै बुझेँ। र त्यसमा भने अब मैले सर भन्न खोजेको के छ भने 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख बेरोजु, एक वर्षमा थपिएको 88 अर्ब 9 करोड। सार्वजनिक लेखा समितिको भूमिका केवल बेरोजुको तथ्याङ्क सुन्ने मात्र होइन, त्यसको फर्चोट जिम्मेवारी निर्धारण र प्रणालीगत सुधार सुनिश्चित गर्नुपर्ने हो। समितिको निर्देशनहरू प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको नियमित अनुगमन हुनुपर्छ। यसमा मैले जोड्न चाहेको केही यति मात्रै हो कि योभन्दा अगाडिको बैठक जेठ 29 गते लेखा उत्तरदायी अधिकृतहरूको बैठक एकदम भव्य रूपमा कार्यक्रम हल खचाखच गरेर भरियो। सबै मन्त्रालयका सचिवहरूलाई र जिम्मेवार व्यक्तिहरूलाई बोलाएर उहाँहरूको प्रतिवेदन मजाले उहाँले वाचन गरेर कोहीले हाँसी मजाक गरेर कोहीले रमाइलो तरिकाले कसैले आफ्नो हारगुहार गर्दै भन्नुभयो। सोही समयमा हामीले के भनेका थियौँ, चार पानाको 5 पानाको प्रतिवेदनहरू पढ्नुभएको छ। त्यो प्रतिवेदनहरू चाहिँ अहिले सुन्नमा सुनिहालियो, त्यसलाई सफ्ट कपी हुन्छ या उहाँले प्रतिवेदन जे पढिएको थियो त्यो हामीलाई पनि उपलब्ध होस् है भनेर सभापति मार्फत रुलिङ गरिरहेको थियो। सभापतिजीले बाचा पनि गर्नुभएको थियो, सबैलाई उपलब्ध हुन्छ। आज एक महिना हुँदाखेरि उहाँले पढेको प्रतिवेदन हामीले प्राप्त गरेनौँ। सार्वजनिक लेखा समिति जस्तो जिम्मेवार समितिमा यो अवस्था छ, हामीले प्रतिवेदन पाउँदैनौँ भने आम नागरिकले कहिले पाउने? यो कुरा रुलिङमा ऊ भयो कि कम्युनिकेसन ग्याप भयो कि हामीले पाउनु हो कि नपाउनु पनि अब सेनाका प्रमुख व्यक्तिले आएर भन्नुभएको कुरा, फास्ट्याग कुराहरू लगायत अन्य जिम्मेवार व्यक्तिहरूले आएर भन्नुभएका कुराहरू हामीले त्यो अध्ययन गर्न पाउँथ्यौँ। सर र पढ्यो सुन्यौँ के कति कमी गर्छ त्यसलाई फेरि अध्ययनको विषय हुन सक्थ्यो। एक एक महिनामा यो एउटा प्रतिवेदन पाइँदैन भने अब हामी यसमा कसरी अगाडि बढ्न सक्छौँ? पक्कै पनि अन्य मान्यज्यूहरूले भने जस्तै गरी अन्य समितिभन्दा सार्वजनिक लेखा समितिको अलिक चाल कम भएको हो कि भन्ने मेरो पनि बुझाइ छ। यो चाललाई अलिकति बढाएर यी बेरोजीलाई कसरी हामीले निर्कुल गर्न सक्छौँ, आर्थिक अनुशासन कायम गर्न सक्छौँ, यो कुरामा ध्यान पुर्याउनु पर्छ कि भन्ने लाग्छ। यो कुरामा अलिकति विशेष ध्यान दिनुहोला भन्दै मेरो आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्यज्यूलाई धन्यवाद।
भन्दा दुःख लाग्दो कुरा चाहिँ के हो भने यो लिस्ट हेर्दै गर्दाखेरि यहाँ महिला संयोजक हुनुहुन्न भन्ने कुरा महिला मान्यज्यूहरूले मात्रै देख्नुभयो कि यहाँ विधिका खुब धेरै कुराहरू उठिरहेका छन्। विधिका कुराहरू उठ्दै गर्दाखेरि चाहिँ महिलाले चाहिँ महिलाको बारेमा नै बोल्नुपर्ने, जातीय हिसाबमा चाहिँ तपाईँहरूको संयोजक छैन भनेर मान्य खगेन्द्रज्यूले नै बोल्नुपर्ने, यस्तो खालको परिपाटी हामीले किन विकास गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले अलिकति सोच्नुपर्छ जस्तो लाग्छ। विधिभन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ, विधिभन्दा पनि महत्त्वपूर्ण भनेको कन्साइन्स हो, त्योभन्दा पनि महत्त्वपूर्ण भनेको इमोसनल इन्टेलिजेन्स हो। यहाँ केही मान्यज्यूहरूले चाहिँ होइन यो महिला संयोजकहरू त बनिहाल्नुहुन्छ नि, यो अन्तिम पटक पनि होइन, अहिले चिन्ता नलिनुहोस् भनेको जसरी उहाँहरूले सहानुभूति दिइराख्नु भएको छ। हामीले सोधेको प्रश्नको प्रश्न कसलाई हो र जवाफ कसले दिने भन्नेमा पनि तपाईँहरू अलिकति सुसूचित हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई हामीले सोधेको प्रश्नको जवाफ जसले दिनुपर्ने हो उहाँले दिनुभयो भने मात्रै जवाफको वैधानिकता हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ यति धेरै अब खुसबु मान्यज्यूले पनि भनिसक्नु भएको छ, त्यही कुराहरू फेरि रिपिट गर्न मलाई जरुरी पनि लाग्दैन। तर साँच्चै भन्ने हो भने प्राविधिक कारण चाहिँ के हो त महिला चाहिँ संयोजक नै नहुनुपर्ने, त्यो टेक्निकल कारण के हो भनेर तपाईँहरूले खुलाइदिनु भयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
आज चाहिँ यो बैठक समापन हुनुभन्दा अगाडि नै यो संयोजकको चाहिँ अलिकति महिला नहुनुको कारण र महिलालाई नबनाउँदासम्म चाहिँ बैठक समापन हुनुहुन्न जस्तो लाग्छ मलाई। यो महिला नभएको कारणले गर्दाखेरि अन्य विषयहरूमा मेरो ध्यानै जान सकेन। सुरुमा नै यस्तो लिस्ट देख्दाखेरि चाहिँ अलिकति मलाई झस्क्यायो पनि, यसरी नझस्काइदिनु होला। हस्, धन्यवाद।
हरेक 6-6 महिनामा पुनरावलोकन गरिनेछ भन्ने राखौँ। त्यसै गरेर त एकमा राखौँ भने दुईमा गएर उपसमिति गठन समेत 6-6 महिनामा पुनरावलोकन गरेर पुनर्निर्माण गरिनेछ भनेर राखौँ। त्यो एउटा दफा थपे पछाडि मलाई जहाँसम्म लाग्छ यहाँहरूले उठान गर्नुभएको विषयहरू त्यहाँबाट सम्बोधन हुन्छ भन्ने लाग्छ। नम्बर एक, त्यसलाई गरेर कम्तीमा आन्तरिक कार्यविधि आज पारित गरौँ भन्ने मेरो एउटा प्रस्ताव हो हजुरहरूलाई, पहिलो कुरा। अब दोस्रो कुरा, त्यही कार्यविधिमा 6-6 महिना गर्नेको तल 3 नम्बरमा उपसमितिले संयोजक आफै छान्नेछ भनेर लेखिदिउँ। उपसमिति गठन हुन्छ, उपसमितिले संयोजक आफै छान्छ।
पास। ल यो संशोधनलाई पास गरेर अगाडि बढौँ।
होइन, यस्तो पनि हो, यस्तो पनि हो।
बाँकी त्यहीँबाट छान्ने।
अब त्यहाँभित्र अब।
कतिपय झिनामसिना कुराहरू मैले समितिमा पनि गर्नु हुँदैन। जहाँसम्म समितिको संरचना छ अहिले, यसलाई दुईटा किसिमले हामीले हेरेका छौँ। महत्त्वपूर्ण सुझाव आएका छन्, समावेशी पनि हुनुपर्छ। जस्तो मान्य खगेन्द्र सुनारज्यूले पनि बहुत राम्रो राख्यो, दलीय प्रतिनिधित्व पनि हुनुपर्छ। मान्य प्रेमलाल चौधरीजीले राख्नुभयो जनजाति लगायतको। अब यसलाई पनि हामी समावेशी तरिकाले कसरी बनाउन सकिन्छ, यसभित्र खुला हृदयले हामी यसलाई आजै यसलाई टुङ्ग्यौँ। यो निर्णय गरेर हामीले ल्याएको होइन, कमसेकम बहस भयो, यसले सहजीकरण गर्यो। यो धेरै तहमा सामूहिक रूपमा र व्यक्तिगत रूपमा पनि हामीले धेरै एक्सर्साइज गरेर यो ल्याएका हौँ। यो आफैमा अन्तिम र यो पूर्ण होइन। यसैले पनि कमसेकम केही प्रश्न उब्जायो, केही सहजीकरण गर्यो, केही जिज्ञासाहरू आएको छ। त्यसैले गर्दाखेरि यी सबै सकारात्मक छन्, सबैको जिज्ञासा, सबैको प्रश्न, यसलाई सही ढङ्गले व्यवस्थापन गरौँ र लेखा समितिलाई अब नयाँ ढङ्गले गति दिएर यसबाट राम्रा परिणामहरू ल्याउँ भन्ने नै आएको छ। यसले म पनि उत्साहित भएको छु। त्यसैले गर्दा आज यसलाई टुङ्ग्याएर नै यहाँबाट जाने हो र यसलाई समावेशी बनाऊ र यसलाई अब गति दिने कुराहरू उपसमिति गठन नगरिकन हुँदैन र भोलि गएर अरू पनि महत्त्वपूर्ण यहाँ कुराहरू, इस्युजहरू आएका छन् र त्योभन्दा पनि ठुल्ठुला इस्युजहरू पनि अझ पनि छन्, यहाँभित्र उजुरीहरू छन्, त्यो सर्टिङ गरिराखेका छौँ र यो सबै व्यवस्थापन गरिसकेपछि त्यतातिर पनि हामी जानुपर्छ र समितिका मिटिङहरू अब कन्टिन्यू गर्ने मात्रै होइन र यसलाई गति पनि दिने हो र धेरै किसिमका क्रोनिक उजुरीहरू पनि देखिया छन् र यिनीहरूलाई पनि कसरी चाहिने व्यवस्थापन गर्ने भन्ने बारेमा पनि हामीले सोच्नुपर्छ। त्यसैले गर्दाखेरि पहिला यो उपसमितिलाई आजै टुङ्ग्यौँ। यो कार्यविधि सचिवज्यूले कुरा राखिसक्नुभयो। कतिपय यो संविधान पनि संशोधन हुन्छ भने कार्यविधिमा संशोधन हुँदैन भन्ने कुरा होइन, त्यो त आन्तरिक कुरा हो। यो जे बेला पनि आवश्यकताको सिद्धान्तको आधारमा त्यहाँ लेखिहाल्नु चाहिँ पर्दैन थियो मेरो बुझाइमा। अब लेख्दा पनि बिग्रिँदैन, यो त हाम्रो आवश्यकताको आधारमा हामी 3 महिनाभित्र पनि संशोधन गर्न सक्छौँ, एक हप्ताभित्र पनि अवस्था पऱ्यो भने संशोधन गर्न सकिन्छ। यो त कार्यविधि हो नि, हाम्रो त केही ठुलो कुरो होइन। त्यसैले त्यहाँभित्र राख्दा पनि अप्ठ्यारो छैन। र हामी समग्रतामा के जाउँ भन्दा मैले पहिलो दिन पनि भनेको थिएँ, यहाँ पक्ष र प्रतिपक्ष समितिमा हुँदैन, त्यो भावनाले हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हाम्रो निश्चित उद्देश्यको लागि समिति हो यो विषयका। त्यसो भएका कारणले यहाँ हामीले एउटा टिम स्पिरिटमा त्यो उद्देश्य प्राप्तिको लागि टिम स्पिरिटमा हामीले जानुपर्छ। र विशेष गरेर रासोपाका मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने सङ्ख्या बढी पनि भएको नाताले र तपाईँहरूले पनि व्यावहारिकताको आधारमा यी समितिलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा बढी जवाबदेहिता छ। त्यो चाहिँ तपाईँहरूमा बढी जवाबदेहिता छ। र मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले सुशासनको कुरा धेरै गरेका छौँ, त्यो स्वाभाविकै हो। जबसम्म आर्थिक अनुशासन र बाट वित्तीय सुशासन आउँछ र यो समितिले राम्रो काम गर्यो भने सरकारलाई नै सहयोग पुग्छ, जनतालाई पनि यसले सहयोग पुर्याउँछ सुशासनको लागि। त्यसैले समग्रमा यी कुराहरूलाई राखेर हामी कसरी सफल हुन सक्छौँ त, हाम्रो यहाँको जुन संरचना छ त्यसलाई कुन ढङ्गले व्यवस्थापन गर्दा गति आउन सक्छ, सफल हुन सक्छ भन्ने बारेमा नै हामी त्यसमा ध्यान केन्द्रित गरौँ र त्यसै आधारमा व्यवस्थापन गरौँ। यो मेरो सबैसँग अनुरोध छ। अहिलेलाई म यति कुरा मात्र राख्न चाहन्छु। धन्यवाद।
कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, विषयहरू धेरै उठे। खास विषय चाहिँ हाम्रो यो उपसमितिको विषयमा धेरै हाम्रो मान्यज्यूहरूको चासो पनि रह्यो। यसपालि हामीले उपसमितिहरू अलिक कम पनि बनाएका छौँ। भोलि यसले हामीले कसरी काम गर्छौँ भन्ने कुराहरू छ। यो उपसमिति हाम्रो रेगुलर पार्लियामेन्टको काम, समितिको काम, त्यति अतिरिक्त टाइम निकाल्न पनि समय हो। पहिला हामीले उपसमितिहरू थोरै थोरै मान्य सदस्यज्यूहरू राखेर गर्ने चलन थियो। त्यो गर्दै गर्दा पनि प्र्याक्टिकल्ली कतिपय मान्यज्यूहरू हामीहरू उपसमितिको मिटिङ बस्नै गाह्रो हुन्थ्यो। अहिले हाम्रो यो सङ्ख्या धेरै छ हैन, यी सबै यो प्र्याक्टिकल कुराहरू पनि हामीले नजरअन्दाज गर्नुहुन्न, किनभने भोलि ती अध्ययन गर्ने कुराहरू त्यो फेरि अल्टिमेटली जति उपसमिति बने पनि फुल हाउसमा आएर पास हुने कुराहरू। त्यसले गर्दा यो उपसमितिमा को कहाँ पर्यो भन्ने कुराहरू मैले त्यति ठुलो यो गौण कुरा हो भन्ने मलाई लाग्दछ। मान्यज्यूहरूको आफ्नो प्राथमिकता हुन सक्ला। जुन अहिले 6-6 महिनाको कुरा गर्नुभएको छ, यो 6-6 महिना होइन, एटलिस्ट एउटा आर्थिक वर्षपछि होल उपसमितिलाई एकले अर्कोमा लाने कुरा गर्दाखेरि चाहिँ अलिक साइन्टिफिक पनि हुन्छ। किनभने हरेक वर्ष एउटा महालेखाबाट परिचालनले हाम्रो वार्षिक प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनमा बसेर हामीले छलफल गरेर त्यो थ्रु आउट the इयरको हामीले हेर्नुपर्छ। त्यही भएर 6-6 महिनामा गर्ने भन्ने कुराले चाहिँ हाम्रो कामको इफिसियन्सी देखिँदैन। त्यसले गर्दा म आदरणीय सभापतिज्यूलाई यो कुरा राख्छु नै। र सँगसँगै जुन समावेशिताको कुरा छ, महिला, दलित, जन आदिवासीहरूको विषय छ, यसमा हाम्रो समितिहरूले पनि आदरणीय सभापतिज्यूले यसलाई मध्यनजर राखेर हाम्रो संविधानमा व्यवस्था गरेका कुरालाई उचित ढङ्गले संयोजक चयन गर्दै गर्दा राम्रो पनि देला। जहाँसम्म उपसमितिको ती उपसमितिले चाहिँ संयोजक चयन गर्ने भन्ने विषय चाहिँ हाम्रो उद्देश्य के हो त, सार्वजनिक लेखा समितिको उद्देश्य के हो भन्दाखेरि यसको उद्देश्य र हामीले गर्ने काम फरक आयो भने यो समितिको त्यति महत्त्व रहँदैन। हामी सुरुवाती चरणमा के जान्छौँ, सरकार पक्ष र प्रतिपक्षतिर जान्छौँ, यो यसको महत्त्व नै हामी घटाउँछौँ भन्ने लाग्दछ। नत्र त सार्वजनिक लेखा समितिमा प्रतिपक्ष दलको सभापति पाउनु पर्ने कारण के हो? सङ्ख्याकै हिसाब गर्ने हो भने त नेपाल सरकारको राज्यसभाकै सभापति बन्ने स्वाभाविक छ। त्यसले गर्दा यसको उद्देश्य महत्त्व अर्को भएको हुनाले त्यो आँखाले त्यो चस्माले हेर्नुहुन्न भन्ने मलाई लाग्दछ। त्यति भन्दै मेरो कुराहरू यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
ल, राम्रा मुद्दा केन्द्रित हुँदै गर्दाखेरि यो समितिले अर्को उपसमिति बनाउँछ, त्यो चाहिँ मुद्दा केन्द्रित हुने भयो। यी स्थायी प्रकृतिका उपसमिति भए पाँचवटा उपसमितिमा अघि सचिवज्यूले प्रस्ताव गरे अनुसार यो 6-6 महिनामा परिवर्तन गर्ने भन्ने कुरा चाहिँ उपसमितिमा रहेकाहरूको 6-6 महिनामा एउटा समितिमा रहेर उहाँहरूले काम गर्नुहुन्छ, त्यसपछि अर्को समितिमा गएर काम गर्नुहुन्छ। सबैलाई सबै समिति सबै उपसमितिमा रहेर काम गर्ने वातावरण पनि बन्ने र यसबाट निस्किने निचोडले फेरि फुल हाउसमै ल्याएर छलफल गरिने हो। त्यसकारण त्यो प्रक्रियाबाट अगाडि बढ्यो भने चाँडो निष्कर्षमा पुग्ने हुँदा त्यही कुरालाई समर्थन गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
परिवर्तन हुने विषय भइसकेपछि हामी सबै मानिसहरूको मेरो आफ्नो व्यक्तिगत तर्फबाट के हुन्छ भने अब यो चिजलाई फेरि भत्कायो भने फेरि नयाँ किसिमको चाहिँ परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले अहिले जे फर्मेसन भएको छ त्यो फर्मेसनलाई करतल ध्वनिका साथ सबैले चाहिँ के अरे सपोर्ट गरौँ र आउने चाहिँ के अरे 6 महिना र अन्य विविध धेरै समिति उपसमिति बन्दैछन् त्यसमा चाहिँ न्यायोचित न्यायिक र राम्रो बनोस् भन्ने शुभकामना दिँदै मेरो सपोर्ट अहिले चाहिँ यो अहिले भएको मौजुदा समिति पास होस्, सर्वस्वर पास होस् भन्ने म सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।